अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन, महासचिवको संगठनात्मक र विधान संशोधनमा नेकपाका केन्द्रीय सदस्यहरूले खुलेर छलफल गरेका छन्। 15वटा समूहमा विभाजित भएर गरिएको समूहगत छलफल शनिबार सकिएको छ। आइतबार अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय सदस्यले उठाएका प्रश्नको जवाफ दिनेछन्। अधिकांश केन्द्रीय सदस्यहरूले पार्टीमा भावनात्मक एकता नभएको, नेतृत्व नै गुटबन्दीमा लागेको, पुँजीपति वर्गलाई महत्व दिएको, नेतृत्व अनुशासनहीन बनेको जस्ता आरोप लगाएका छन्। उनीहरूले शासकीय स्वरूप परिवर्तन गर्न पनि माग गरेका छन्। नेतृत्वलाई समूहगत सुझाव। नेतृत्वको जीवनशैली अपारदर्शी तथा भड्किलो, गुटलाई प्रश्रय दिएको, पार्टीले प्रतिबद्धता गरेका काममा ध्यान नदिएको, सरकार प्रभावकारी काम गर्न चुकेको, अमेरिकी सहयोग एमसीसी स्वीकार गर्दा सार्वभौम सत्तामा ध्यान नदिएको, भ्रष्टाचार बढेको, सरकार र पार्टीमा तालमेलको अभाव, संविधान अनुसार 33% महिला अधिकार सुनिश्चित गर्न नसकेको, सीमा सुरक्षामा कमजोर, यति होल्डिङ र बालुवाटार जग्गा प्रकरणमा बदनाम बनेको, यी यस्तै आरोपहरू नेतृत्वलाई लगाइएको छ। उनीहरूले यी समस्या समाधान गर्न पनि ध्यानाकर्षण गराएका छन्।
अस्वाभाविक ढङ्गले सम्पत्ति वृद्धि गर्ने केन्द्रीय सदस्यहरूको, पार्टी नेताहरूको पनि सम्पत्ति विवरण छानबिन गर्नुपर्छ भन्ने आयो। त्यसपछि हामी समाजवादमा जाँदैछौँ भनेपछि शिक्षा र स्वास्थ्यको व्यापार गर्न पाउने कि नपाउने नेताहरूले? शिक्षा र स्वास्थ्य, निजी शिक्षा र स्वास्थ्यमा लगानी गर्ने मान्छेहरूलाई सांसद र केन्द्रीय सदस्य हुन नपाउने व्यवस्था गर्नुपर्छ।
एमाले तर्फबाट चाहिँ तपाईँको सम्पत्ति र सदस्यताको अप टु डेट गर्ने कुरामा चाहिँ त्यो अलिकति फेयर छ। पूर्व माओवादीको चाहिँ त्यो छैन, त्यो तल स्थानीय तहदेखि माथिसम्मै त्यो देखिया छ। यो कुरा हामीले जिल्ला तहमा पनि उठाइरहेछौँ, अहिले त्यहाँ पनि छलफलमा हामीले उठायौँ।
केन्द्रीय सदस्यहरूको सुझावले पार्टी नेतृत्वलाई निर्णय गर्न सहज हुने नेताहरूको विश्वास छ।
बहसको विषय एमसीसी अवश्य बनेको छ। यसमा एक थरीले यो पारित गर्न हुन्न, एक हिसाबले भन्नुहुन्छ भने अस्वीकार गर्नुपर्छ भन्ने कुरा राख्नु भएको छ। मलाई लाग्छ धेरै बुझेर यो कुरा आएको छैन।
पार्टी आफै सङ्क्रमणकालमा चलिरहेको छ, तपाईँहरू सबैलाई थाहा छ। त्यही भएर आउने साल कति गते महाधिवेशन, त्यहाँ निरूपण हुन्छ नि सबै मुद्दाहरू, सङ्गठनात्मक मुद्दाहरू, विचारका प्रश्नहरू, सबै कुराहरू चाहिँ त्यो फोरम हो।
केन्द्रीय सदस्यको सुझाव तथा आलोचनाले गल्तीलाई सुधार गर्दै अगाडि बढ्न सहज हुने नेकपाका नेताहरूले बताएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।